गर्ने विस्तृत आधार र ढाँचाको अवस्था निर्धारण गर्न सक्ने र त्यो प्रतिवेदन बनाउनु पनि फेरि यही आयोगको जिम्मेवारी रहेछ, होइन? सो यो चिजमा के भइरहेछ भनेर पनि म बुझ्न चाहन्छु। अर्को अब जलवायु परिवर्तनको अस्ति रसुवामा जुन हिमताल फुटेर बाढी आएको कुरा, होइन, त्यसमा चाहिँ के देखिएको छ भन्दा अनाधिकृत, अव्यवहारिक, अवैज्ञानिक र जथाभावी प्राकृतिक स्रोतको दोहनले गर्दाखेरि चाहिँ झनै हामी दोहोरो मारमा जलवायु परिवर्तनको असर त भइहाल्यो, त्यो पानी नपरेको मधेस मरुभूमिकरण, तर माथि जुन हिमतालहरू फुटेर जुन अहिले बाढीहरू गइरहेको चिजमा पनि यस्तो चिजमा मान्य सभापतिजी म कसरी निवेदन गर्छु भन्दाखेरि अहिले एउटा स्वेच्छाचारी हिसाब के भएको छ भन्दा मकवानपुर जाँदा, हेटौँडा जाँदा बढी देखिन्छ। एउटै बाटोको माथि, हाइवेको माथि सङ्घ सरकारले पनि त्यही बाटोमा बजेट राखेको छ, प्रदेशले पनि त्यसमा नै राखेको छ, स्थानीय सरकारले पनि, वडाले पनि त्यसमै राखेको छ। अनि त्यही दोहन भएर त्यो त्यसै त तपाईँको जोखिमपूर्ण ठाउँ, त्यो बाटो खनेकोले गर्दाखेरि चाहिँ राजमार्गहरू अवरुद्ध हुने, बाढी जाने, जनताले अब दसौँ हजार गुड्ने, सो यस्तोहरू चाहिँ केही पनि देखिएन। यसो जिम्मेवार हुनुपर्ने तरिकाले। अर्को एउटा यो आयोगले, राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोगले ध्यान दिनुपर्ने कुरा के छ भन्दा ILO 169ले जल, जमिन र जङ्गलको अधिकार चाहिँ स्थानीयलाई दिएको छ। राजस्वको मात्र कुरा होइन त, त्यहाँको स्थानीय बासिन्दाहरूको मेनली त तपाईँको जनजाति कल्चरमा त के छ भन्दाखेरि आफ्नो भूमि अथवा त्यहाँको संस्कारलाई त उनीहरूले थाक थलो छोड्न नखोजेको कुराहरू छन्, तर त्यस्तो ठाउँमा पेलेर त्यो विकास भनेर होइन राज्यबाट नै दमन गर्ने कुराहरूमा पनि त यो आयोग त सक्रिय हुनुपर्ने छ, होइन? सो अध्ययन अनुसन्धानको पार्टमा पनि जस्तो अब मान्य अध्यक्षज्यूले त्यहाँको चुनौती भनिहाल्नु भयो, अब आयोगहरू समितिलाई समेत पनि, संसदीय समिति होस् आयोगलाई चाहिँ सरकारले अलिक ध्यान नदिएको जस्तो पनि किन देखिन्छ भन्दा बजेट र स्रोत साधनको अभाव आफैलाई पनि छ, होइन? सो यो कुराहरू निवेदन गरेर म चाहिँ अब अर्को पार्टमा म कसरी निवेदन गर्छु भन्दाखेरि यसमा वित्तीय सङ्घीयताको पार्टमा चाहिँ आयोगको अब उहाँहरूले भन्नुहुन्छ र उहाँहरूको चुनौती किन नभए भनेर, होइन, त्यो वित्तीय संहिता अलिकति असन्तुलित भएको जस्तो देखिन्छ। जस्तै यसमा सुझाव के हुनसक्छ भन्दा सशक्त अनुदानलाई चाहिँ हामीले हरेक वर्ष कसरी चाहिँ गर्ने भन्ने इन्जिनियरिङ हुनु पऱ्यो नि त, होइन? त्यो पार्टको पार्ट पनि आएको छैन। अब निर्णय बोर्ड भनौँ न, अहिले यो जुन आयोग छ त्यसको बोर्डको बैठकहरू त एउटा अलिकति घनीभूत छलफल गरेर बहुमतबाट गर्ने। जस्तै सभापतिज्यूप्रति म किन पनि आभार छु भन्दाखेरि बोर्डको अध्यक्ष, सभापति, सभामुख भनेर शासन गर्नलाई होइन, बैठक चलाउने, त्यसलाई शिष्ट तरिकाले चलाएर मान्य सदस्य अथवा सदस्यहरूले आफ्नो कुरा राख्ने, मिलेन भने बहुमत अथवा त्यसको आधारमा निर्णय गरेर लानलाई तपाईँले त सहजीकरण पो गरिदिनु भयो, शासन गर्ने होइन नि त। सो बोर्डले त अलिकति त्यो टाइपले काम गरेको कुराहरू देखिया छैन, होइन? प्राकृतिक स्रोततर्फको जस्तो आज एउटा नयाँ कुरा सिक्ने अवसर हामीले पनि के पायौँ भन्दा रेडियो वेभ पनि एउटा प्राकृतिक स्रोतको लागि रहेछ भन्ने कुरा अन्तर्राष्ट्रिय मान्यता हामीले बुझ्न पायौँ। तर हाम्रै भएको प्राकृतिक स्रोतहरू, होइन, त्यसको संरक्षणमा त्यसको स्रोततर्फको ध्यानहरूको कमी पनि देखिया छ। अब त्यसमा चाहिँ एउटा विज्ञ टोली, होइन, जुनले चाहिँ यो स्रोतहरूलाई टास्क फोर्स बनाउने, इन्भाइरोमेन्टल इकोनोमिक अकाउन्टिङ गर्ने, किन त भर्खरै प्रधानमन्त्रीजी कोप गराउनु भएको छ, स्पेनमा गराउनु भएको छ। जलवायु परिवर्तन र यसको असरहरूको बारेमा हामी त्यो अन्तर्राष्ट्रियमा गएका छौँ, तर यहाँ हाम्रो कामहरू के भइरहेछ भन्दा त्यसलाई सम्बोधन किसान मरिरहेछ, होइन? अब सभापतिज्यू हाम्रो अर्थ समितिमा यो आर्थिक वर्षमा एउटा गुनासो के आउँदैछ भन्दाखेरि नेपालको यो तराईमा भएको मरुभूमिकरणले गर्दा हाम्रो जिडिपीमा नै असर गर्दैछ कि भने त्यसको असरहरू त आउन अझै बाँकी छ, होइन? अनि यसमा अब भनौँ न आर्थिक विश्लेषणहरू, वित्तीय विश्लेषणहरू कसरी गर्ने भन्ने चिज पनि त आउनु पऱ्यो। त्यसलाई समिति हो कि अरू योसँग सम्बन्धित अर्थ मन्त्रालयको विभागहरू हो कि, होइन, यो पार्टहरू पनि देखेको छैन। सार्वजनिक पारदर्शिता पनि एकदमै न्यून जस्तो देखिएको छ आयोगको, जुनमा चाहिँ डिजिटल मैले भने वेबसाइटै चलेको छैन, जहाँ चाहिँ आउँदाखेरि अलिकति तयारी गर्नुपर्ने कुराहरू थियो, होइन, त्योहरू छैन।